आज चाहिँ मेरो छोरीको जन्मदिन हो। जन्मदिनको एकदमै धेरै धेरै शुभकामना छ मेरो। हजुरहरूले धेरैले सोच्नु पनि भयो होला यति पुरानो फोटो कस्तो खालको भन्ने पनि हजुरहरूलाई भयो होला। बाहिर जाँदा चाहिँ मैले छोडेको थिएँ। छोडेर जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ 2 सालको बादमा चाहिँ नानीको फोटो धरे पनि केही पनि एकदमै दुईवटा सक्लो फोटो भनेको अलिकति यो दुईवटा नै थियो। मैले यहाँ हजुरहरूलाई देखाउनु भनेरै ल्याएको छु होइन। यो चाहिँ ठ्याक्कै 7 पुगेर 8 महिना हुँदाखेरि चाहिँ मेरो माइत जाँदाखेरिको हो। यो चाहिँ आपा आमाको घरमा यो चाहिँ पहिला त्यतिखेरको एकदमै सानो थियो, भर्खर बस्ने भएको थियो। अनि यो चाहिँ 1 सालको ठ्याक्कै हुँदाखेरिको हो यो फोटो। हेलो नमस्ते लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै साथीहरू। हजुरहरूलाई थाहा भइहाल्यो होला आज चाहिँ मेरो छोरीको जन्मदिन हो। जन्मदिनको एकदमै धेरै धेरै शुभकामना छ मेरो छोरीलाई। हरेक चिताको कुराहरू पुगोस्, रोग कष्ट सबै जाओस्। जुनै जाने दिनहरू पहिलाको दिनहरू जसरी गयो त्योभन्दा अझै राम्रो भएर चाहिँ मेरो छोरीको दिनहरू अझै राम्रो आओस् र अझै राम्रो भएर पनि जाओस्। नानीलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना छ। सधैँ चाहिँ हामीले केक काट्थ्यो, सोनिया पनि हुन्थ्यो अनि सानो भए नि केक ल्याएर काट्थ्यो। यसपालि चाहिँ हामीले केक चाहिँ काटेन, अघि अनलाइनबाट मगाएर काटिदिउँ भनेको सायद नानी बिजी पनि होला अहिले, त्यही कारणले चाहिँ एकदमै नानीसँग राति 12 बजे ठ्याक्कै भिडियो कल चाहिँ गरेको थियो, सोनियाले गरेको थियो सबैजनालाई जोडेर। तर त्यो चाहिँ भिडियो मैले बनाइनँ, फेरि नानी सुस्मिता पनि सुतिराखेको थियो। अनि गाउँमा त फेरि यस्तै 7-8 बजे 10-12 बजे भनेको त एकदमै मस्त निन्द्रामा हुन्छ नि त साथीहरू। अनि मेरो छोरीको चाहिँ बर्थडे नमनाएको चाहिँ यसपालिसम्म 2 साल भयो साथीहरू। 2 साल मिन्स 2 बर्थडे चाहिँ हामीले मनाएको छैनौँ सँगै। सम्झिने चाहिँ एकदमै धेरै सम्झिराखेको छु नानीलाई। सायद नानीले चाहिँ बर्थडे मनाउँछ होला कि मनाउँदैन थाहा भएन होइन साथीहरू। अनि त्यही भएर चाहिँ एकदमै नानीलाई चाहिँ जन्मदिनको एकदमै धेरै धेरै शुभकामना छ। हजुरहरूले जतिजनाले बिहान मैले राति 12 बजी बाद मैले भिडियो फोटो अपडेट गरेको थिएँ, हजुरहरूले एकदमै शुभकामना दिनुभएको छ। हजुरहरूलाई नै एकदमै मैले यो भिडियो मार्फत हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यसरी नै मेरो छोरीलाई आशीर्वाद दिनुहोला। हजुरहरूले धेरैले सोच्नु पनि भयो होला यति पुरानो फोटो कस्तो खालको भन्ने पनि हजुरहरूलाई भयो होला। पुरानो फोटो चाहिँ मेरो छोरीको चाहिँ धेरै थियो, सानो छोरी र मेरो पनि थियो, ठुलो छोरीको नि धेरै थियो फोटो चाहिँ। तर म अब त्यही हो, आफ्नो परिस्थिति अनुसारले म बाहिर जाँदा चाहिँ मेरो नानीको फोटोहरू जति पनि भएको थियो, नानीको चिनो धरे पनि जहाँ राखेको थिएँ मैले, अब आफ्नो सोचेर राखेको थिएँ, उहाँहरूले चाहिँ एकदमै केयरलेस गरेर चाहिँ एकदमै त्यो बेलामा चाहिँ माटोले एकदमै त्यो हुन्छ नि धमिरा लागेर एकदमै सबै कागजपत्र चाहिँ त्यस्तो भएको थियो। मेन इम्पोर्टेन्ट त मेरो नानीको चिनो थियो, चिनो पनि त्यस्तो भएपछि एकदमै दुःख लाग्यो त्यो कुरालाई चाहिँ, किनकि मैले नानीलाई अब त्यो बेलामा मैले फोन चलाउँदिनँ थिएँ, अनि त्यही भएर फोटो स्टुडियोमा चाहिँ गएर फोटो चाहिँ खिच्थेँ, त्यही भएर चाहिँ त्यो फोटोहरू चाहिँ थियो। तर म बाहिर जाँदा चाहिँ मैले छोडेको थिएँ। छोडेर जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ 2 सालको बादमा चाहिँ नानीको फोटो धरे पनि केही पनि एकदमै दुईवटा सक्लो फोटो भनेको अलिकति यो दुईवटा नै थियो। मैले यहाँ हजुरहरूलाई देखाउनु भनेरै ल्याएको छु होइन। यो चाहिँ ठ्याक्कै 7 पुगेर 8 महिना हुँदाखेरि चाहिँ मेरो माइत जाँदाखेरिको हो। यो चाहिँ आपा आमाको घरमा यो चाहिँ पहिला त्यतिखेरको एकदमै सानो थियो, भर्खर बस्ने भएको थियो। अनि यो चाहिँ 1 सालको ठ्याक्कै हुँदाखेरिको हो यो फोटो चाहिँ। 1 सालको यो चाहिँ 1 सालमा अलिकति बेसी भएको थियो, मतलब बेसी मिन्स यस्तै हप्ता 15 दिनको मात्रै डिफ्रेन्ट हो, किनकि यो दिवाली टाइमको हेर्नुहोस् है, यो दिवाली टाइमको यो फोटो चाहिँ यही दुईवटा फोटो चाहिँ रहेको रहेछ। तर पनि यहाँ यस्तोहरू उकेको थियो, त्यही यो माटो मुनि थियो, त्यो माटोबाट निकालेको साथीहरू हेर्नुहोस् है, यहाँनिर यस्तो भएको छ, क्यार क्यार भएको छ। यो जस्ट अलिकति ठिकै छ, अरू चाहिँ सबै धमिराले सबै खाएको थियो। त्यो चिजहरू म धेरै भन्न पनि चाहदिनँ होइन, मैले आफ्नो सोचेर राखेको थिएँ आफ्नै अब हुन्छ नि, तर उहाँहरूले चाहिँ वास्ता गरेन, के होइन भनेर उहाँहरूले गरेन, केही छैन। त्यस्तो चिजहरूलाई मैले सम्झेर पनि मलाई केही फाइदा छैन साथीहरू। एकदमै नराम्रो नरमाइलो भएको छ मलाई चाहिँ। मैले सधैँ मेरो सानो छोरी हुँदा चाहिँ मैले केक काट्थेँ। अनि अहिले चाहिँ हामी दुईजना मात्रै छुँदा पनि अघि म गएर काटिदिउँ कि भनेर सोचेको थिएँ, फेरि त्यही अघि भनिहालेँ नानी पनि बिजी होला नि त आज, त्यही कारणले गर्दा चाहिँ काटिनँ। सायद अब हेर्छु समय अनुसारले हुन्छ, बा बेलुका काट्छु होइन। अनि एकदमै मेरो छोरीलाई चाहिँ के भन्न चाहन्छु भने अझै नै यसरी नै अघि बढ्नु, सबैजनालाई सानो होस् चाहे ठुलो होस् मान सम्मान गर्नु। साथीहरू एकदमै अब भन्नुपर्दामा मैले बेसी नै विस गर्ने मेरो नानीलाई सम्झिने भनेको मै नै हो। म बाहेक त अब फ्यामिलीमा हुन्छ, तर नि म बाहेक चाहिँ एउटा भगवान छ र म नै छु मेरो नानीहरूको लागि चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यही हो, एकदमै जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो छोरीलाई। आज थाहा छैन नानीले के गर्छ कसो गर्छ। अब पहिला त यहाँ आउँदाखेरि एकदमै जिद्दी होइन, उसलाई बर्थडेमा एकदमै हामीले स्पेसल केही दिनुपर्ने त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ यसपालि चाहिँ मैले नानीलाई केक काट्ने पैसा चाहिँ हालिदिएँ होइन। अनि त्यही हो, अरू कुरा त हजुरहरूलाई थाहा भइहाल्यो होइन। अनि त्यही हो, यहाँ भएको भए चाहिँ अब छोरी चाहिँ आउँछ होला दसैँमा, अब सरप्राइज दिन्छ होला भन्ने सोच थियो। तर उहाँहरूको नि एउटा आफ्नो फर्स्ट दसैँ हो, आफ्नो ठाउँ के भन्छ घरमा मनाउनु नै पर्छ होइन। त्यही कारण केही छैन, त्यसमा दुःख मन छैन मलाई। अब त्यसै पनि चाँडो नै भेट भइहाल्छ हाम्रो होइन। त्यही हो साथीहरू, हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। जतिजनाले मेरो छोरीलाई विस गरिदिनु भयो एकदमै म खुसी छु, यसरी नै माया गरिदिनु होला। अनि मिस you so much मेरो छोरीलाई र मेरो सानो छोरीलाई पनि। मेरो सानो छोरीको आज इक्जाम पनि चल्दैछ कि नानीको पनि, त्यही कारणले चाहिँ हामी सँगै भएको पनि छैन। अब नानी चाहिँ दिवालीमा मात्रै आउँछ। ल त साथीहरू, thank you for watching my video, bye.